होला।
होइन होला, होइन। धन्यवाद।
ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली।
होइन, कुरा त what what गरेका
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली।
त्यतिखेरसम्म यो नमस्ते नेपालको लाइनमा हुनुहुन्छ यहाँ। नेपाल कसले पढेको थाहा छ?
जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
यो राष्ट्रिय गान बजिरहेको।
नमस्कार सम्पूर्ण साथीहरूमा, म बोलिरहेको छु दीपक शर्मा बजगाई, हाल दुबईबाट। हामी अहिले छौँ कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको। आजको हाम्रो कार्यक्रम रहेको छ साहित्यिक विधा अन्तर्गतको कार्यक्रम परदेशीका कलमहरू भन्दै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। तर सर्वप्रथम म दीपजीलाई कार्यक्रममा स्वागत गर्दछु। दीपजी नमस्कार।
नमस्कार सर, यहाँलाई पनि मेरो तर्फबाट।
नमस्कार दीप पुनजी, हजुर आज कार्यक्रममा नयाँ हुनुहुन्छ, छोटो परिचय दिनुहोस् न, हजुर कहाँबाट हुनुहुन्छ, हजुरको शुभ नाम के हो र के गर्दै हुनुहुन्छ?
मेरो शुभ नाम चाहिँ दीपक पुन दीप अँधेरी, हाल म दोहा कतारबाट र मेरो स्थायी ठेगाना हो मकरहर 9 रूपन्देही।
हजुर रूपन्देहीबाट हुनुहुन्छ, अहिले दोहा कतारदेखि हुनुहुन्छ र हाम्रो कार्यक्रममा जोइन हुनुभएको छ। तर हजुरकोबाट केही डिस्टर्ब आइरहेको छ, हजुरले एकछिन माइक्रोफोनलाई म्युट गरेर बसिदिनुहोस्। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ, त्यस पछाडि हजुरलाई फेरि पनि कार्यक्रममा स्वागत गर्नेछौँ।
एकदमै सर, एकदमै है,
हजुरको माइक्रोफोनबाट डिस्टर्ब आइरहेको छ, त्यसकारण हजुरले माइक्रोफोनलाई म्युट गरेर एकछिन धैर्यपूर्वक सुनिदिनुहोस् न। है त पुनजी?
एकदमै सर, अहिले राम्रो आइरहेको छ।
हजुर एकदमै राम्रो आइरहनु भएको छ र हजुरले अलिकति कुरो नबुझेको हो कि जस्तो लाग्यो। हजुरको माइक्रोफोनलाई म्युट गरेर हजुरले सुन्नुपर्ने हुन्छ र हामीले हजुरलाई कार्यक्रममा बोलाएपछि फेरि माइक्रोफोन ओपन गरेर आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ। फेरि पनि हजुर पुनजी,
हजुर भन्नुहोस्। नमस्कार यहाँलाई मेरो।
प्लिज हजुरले माइक्रोफोनलाई म्युट राख्नुहोस् न।
उहाँले नजान्नु भएको हो कि एकचोटि बताइदिनु, नभए अब उ गर्नुपर्छ।
ओके, ठिकै छ, हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रम सञ्चालक म दीपक शर्मा बजगाई हाल दुबईबाट बोलिरहेको छु। त्यसै गरी सञ्चालन सहकर्मी हुनुहुन्छ जमुना सापकोटाजी र कार्यक्रममा जमुनाजीलाई स्वागत गर्दछु। हामी छौँ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र आजको हाम्रो कार्यक्रम रहेको छ परदेशीका कलमहरू र परदेशीका कलमहरूमा सम्पूर्ण साथीहरूले आफ्ना रचनाहरू लिएर यस कार्यक्रममा प्रस्तुत गर्नको लागि उपस्थित भइसक्नु भएको छ र कार्यक्रममा साथीहरूलाई स्वागत गर्नुभन्दा अगाडि म जमुनाजीलाई स्वागत गर्दछु, कार्यक्रम सञ्चालिका जमुनाजीलाई। जमुनाजी नमस्कार।
गरेको
हजुर नमस्कार दीपकजी, अनि धन्यवाद हजुरलाई। उहाँ साथीले म्युटमा बस्न जानुभएको रहेनछ, साह्रै डिस्टर्ब आइरहेको छ।
भयो अब यत्रो।
धन्यवाद। र सम्पूर्ण नमस्ते नेपाल चौतारीमा, साझा चौतारीमा पाल्नुहुने साहित्य प्रेमी मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार गर्दछु। साथीहरू, सदाको बिहिबार झैँ आज पनि हामीहरू हजुरहरूको सामु साहित्य विधा यानि कि परदेशीका कलमहरू लिएर उपस्थित भइसकेका छौँ। प्लिज हजुरहरूले अनुशासनमा रहेर आफ्नो माइक्रोफोनलाई म्युट गरेर बसिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु र कार्यक्रम अगाडि बढाउनको लागि म दीपकजी हजुरलाई नै अनुरोध गर्दछु, अगाडि बढ्नुहोला।
हजुर अवश्य पनि जमुनाजी, हाम्रो कार्यक्रमको समय भइसकेको छ र सर्वप्रथम म उहाँ नयाँ साथी हुनुहुन्छ दीप पुनजी हाल दोहा कतारबाट र उहाँलाई नै कार्यक्रममा स्वागत गर्दछु र आफ्नो रचना प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु दीपजी।
हजुर एकदमै धन्यवाद सञ्चालक सञ्चालिका महोदयहरूमा।
म मेरो सिर्जना सुरु गर्न सक्छु?
हजुर, अवश्य पनि। अबको समय हजुरको, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो प्रयास र हजुरको रचनालाई फेरि पनि तपाईँ सुन्न सक्नुहुन्छ www.radioprayas.com बाट। भोलि कतारको समय 2:30 बजे अनि नेपालको समय 5:15 बजे हाम्रो यस कार्यक्रमलाई फेरि पुनः प्रसारण हुनेछ रेडियो प्रयासबाट र हजुर www.radioprayas.com लगन गरेर फेरि पनि हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ दीपजी। र अबको समय हजुरको, अब आफ्नो रचना प्रस्तुत गर्न सक्नुहुन्छ।
एकदमै धेरै धेरै धन्यवाद यो जानकारीको लागि द्वय उद्घोषक अनि उद्घोषिकाजीलाई। म चाहिँ मेरो गजल सुरु गरौँ है त। गजल यस्तो छ। पूर्वतिर मेची रोयो, पश्चिम महाकाली रोयो। पूर्वतिर मेची रोयो, पश्चिम महाकाली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। दान गर्ने बिरलै छन्, ठग्ने चोर्ने खोस्ने धेरै। दान गर्ने बिरलै छन्, ठग्ने चोर्ने खोस्ने धेरै। पहाडमा डाँडा काँडा डाँफे गुराँस लाली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। पल्लो गाउँ पल्लो गाउँ रोयो हरेक ठाउँ ठाउँ। पल्लो गाउँ पल्लो गाउँ रोयो हरेक ठाउँ ठाउँ। मधेसमा जरासँगै रुखपात डाली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। मस्जिद रोयो, चैत्य रोयो, रोयो गुम्बा गिर्जाघर। मस्जिद रोयो, चैत्य रोयो, रोयो गुम्बा गिर्जाघर। मन्दिरमा मूर्ति रोयो, पूजाको त्यो थाली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। सिङ्गो फुल बारीभित्र भमरा र माहुरीको। सिङ्गो फुल बारीभित्र भमरा र माहुरीको टोकाटोक चलेपछि दिन रात माली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। परेवाको हत्या गरी बाजो भोज गर्छन् यहाँ। परेवाको हत्या गरी बाजो भोज गर्छन् यहाँ। देशभित्र भूकम्प छ त्यसै कारण नेपाली रोयो। टोकाटोक चलेपछि दिन रात माली रोयो। मन्दिरमा मूर्ति रोयो, पूजाको त्यो थाली रोयो। मधेसमा जरासँगै रुखपात डाली रोयो। पहाडमा डाँडा काँडा डाँफे गुराँस लाली रोयो। उत्तरमा सगरमाथा, दक्षिण धानको बाली रोयो। पूर्वतिर मेची रोयो, पश्चिममा काली रोयो। देशभित्र भूकम्प छ त्यसै कारण नेपाली रोयो। देशभित्र भूकम्प छ त्यसै कारण नेपाली रोयो। धन्यवाद। म दीपक पुन दीप तपाईँहरूको नयाँ साथी।
हजुर, धेरै धन्यवाद दीपजी। कार्यक्रमको सुरुवातमा एक राष्ट्रियताको भावना बोकेको मिठो गजल प्रस्तुत गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। साथै स्वागत गर्दछौँ हाम्रो कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साहित्यिक कार्यक्रम परदेशीका कलमहरूमा। र पहिलो दिनमा नै यति धेरै राम्रो रचना प्रस्तुत गरेर हाम्रो कार्यक्रमलाई मनोरञ्जन दिनुभयो अनि सन्देशमूलक रचना प्रस्तुत गर्नुभयो, यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी कार्यक्रमहरूमा पनि हजुरले यस्तै प्रस्तुति लिएर आउनुहुनेछ भन्ने हामी इच्छा प्रकट गर्दछौँ। पुन्जी, अब भने हजुरले माइक्रोफोनलाई म्युट गरेर धैर्यपूर्वक बस्नुपर्ने हुन्छ र अन्य साथीहरूको पनि यस्तै साहित्यिक रचनाहरू तपाईँले सुन्न पाउन सक्नुहुनेछ। र आज हामी साहित्यिक विधाको कार्यक्रम परदेशीका कलमहरूमा छौँ र तपाईँहरूले आफ्ना लघुकथा, अनि गीति कथाहरू, त्यसै गरी गजल, कविता, मुक्तक प्रस्तुत गर्न सक्नुहुन्छ। र अर्को तयारी साथीलाई म बोलाउन गइरहेको छु, तर पुन्जीले अझै पनि माइक्रोफोन म्युट गर्न सक्नुभएको छैन। त्यसकारण हजुरले यदि माइक्रोफोन म्युट गर्नु भएन भने हजुरलाई कार्यक्रमबाट डिस्कनेक्ट गर्नुपर्ने हुन्छ हामीले, किनकि हजुरको माइक्रोफोन खोल्दाखेरि चाहिँ सबै साथीहरूको प्रस्तुतिमा नै डिस्टर्ब हुने हुन्छ। त्यसकारण हजुरले आफ्नो माइक्रोफोनलाई बिल्कुल म्युटमा बसेर धैर्यपूर्वक सुनिदिनु होला। र अर्को पनि जानकारी गराउन चाहन्छु, यहाँ धेरै साथीहरूले लाइन मागिरहनु भएको छ र हाम्रो कार्यक्रम प्रत्यक्ष ब्रोडकास्ट भइरहेको छ। हजुर यदि लाइन पाउन सक्नु भएन भने तलको लिङ्कबाट पनि हजुरले सुन्न सक्नुहुनेछ भन्दै म अर्को साथीलाई बोलाउँछु। अर्को तयारी साथी हुनुहुन्छ इन्दिराजी। त्यस्तै गरी इन्दिराजी पछाडि सविताजी पनि तयारी हुनुहोला भन्दै म अब भने कार्यक्रममा इन्दिराजीलाई स्वागत गर्दछु। इन्दिराजी नमस्कार।
नमस्कार हजुर। हेलो, नमस्कार।
नमस्कार इन्दिराजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
हजुर नमस्कार, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरले महत्त्वपूर्ण टाइम मलाई दिनुभएकोमा र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय नमस्ते नेपाल चौतारीमा उपस्थित हुनुभएको सम्पूर्ण मेरो साथीहरूलाई नमस्कार भन्न चाहन्छु। र आजको चाहिँ परदेशीको कलमहरू भन्ने एउटा प्रोग्राम आजको दिन रहेकोले गर्दाखेरि मैले पनि एउटा सानो कविता आफै बनाएको छु, आफैले लेखेको छु। म जन्मेको चाहिँ म तेह्रथुम जिल्ला हो। त्यही जिल्ला र त्यही गाउँको उसलाई चाहिँ कथेर मैले एउटा सानो कविता बनाएको छु। हाल म इजरायल, इन्दिरा केसी, घर मेरो स्थायी काठमाडौँ। म आफ्नो प्रस्तुति चाहिँ तयार गर्न पनि चाहन्छु र माइक्रोफोन पिकअप गर्न चाहन्छु। Thank you so much यहाँलाई। तेह्रथुम हो जिल्ला मेरो, सुदाप मेरो गाउँ, कटुवालको छोरी हुँ म, इन्दिरा हो नाउँ। वरिपरि हरियाली बिचमा मेरो गाउँ, यो गाउँको पानी मिठो सुन्दर छ हो ठाउँ, यो गाउँको पानी मिठो सुन्दर छ हो ठाउँ। जन्मे हुर्के यस गाउँमा मर्ने कहाँ कहाँ, भाग्य भन्ने देखिँदैन लेखेको छ कहाँ, भाग्य भन्ने देखिँदैन लेखेको छ कहाँ। कति राम्रो संसार थियो सङ्गिनीको संसार, सबै टुटे सबै फुटे रित्तो लाग्छ संसार, सबै टुटे सबै फुटे रित्तो लाग्छ संसार। त्यो गाउँलाई छोडेको नि 15 साल भयो, रातो दिन सम्झनाले मलाई सताइरह्यो, रातो दिन सम्झनाले मलाई सताइरह्यो। त्यो गाउँमा बाटो बत्ती सबै पुग्यो होला, सबै मान्छे सहर पसे रित्तो भयो होला, सबै मान्छे सहर पसे रित्तो भयो होला। त्यो गाउँका सबै युवा शक्ति विदेश पसे भन्छन्, मर्दा पर्दा सहयोग गर्ने कोही छैन भन्छन्, मर्दा पर्दा सहयोग गर्ने कोही छैन भन्छन्। सम्झिँदा नै मुटु दुख्छ मेरो प्यारो गाउँको, विकास होस् अगाडि बढोस् शुभकामना छ मेरो, विकास होस् अगाडि बढोस् शुभकामना छ मेरो। ओके, धन्यवाद। मेरो छोटो प्रस्तुति यहीँ टुङ्गिएको यहाँलाई जानकारी गराउँछु र मेरो माइक्रोफोन म्युट गरेर सुन्न चाहन्छु।
धन्यवाद,
Thank you so much, bye.
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इन्दिरा केसीजी। उहाँले आफ्नै रचना र आफ्नै शब्दजालमा रच्नुभएको साहित्य विधा निकै मार्मिक थियो। आगामी दिनहरूमा पनि हजुरको साहित्य विधा यसै गरी अगाडि बढोस् र यसै गरी यहाँ नमस्ते नेपालमा साथ म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ, मैले क्रमशः नाम अगाडि जसको आएको छ उहाँलाई नै बोलाउनु पर्नुहुनेछ, त्यसैले म कोपिलाजीलाई स्वागत गर्छु। कोपिलाजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार साथी, अनि स्वागत छ। हजुर आफ्नो साहित्य विधा अगाडि नमस्ते नेपालमा पस्किन सक्नुहुनेछ। अबको आवाज रेडियो प्रयासमा हजुरको अगाडि बढ्नुहोला।
धन्यवाद जानका सिस्टर र जमुना होइन, धन्यवाद हजुरलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको, अहिले अनलाइनमा उपस्थित हुनुभएको सम्पूर्ण मेरा मित्रहरूलाई म सन्ध्याकालीन साथसाथै शुभरात्रि पनि भन्न चाहन्छु।
र आजको हाम्रो यो साहित्यिक विधामा मैले पनि एउटा सानो गजल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन मेरो गजलको शीर्षक छ भन म के गरौँ। म प्रस्तुत गर्न गइरहेको छु। साथीहरू माइक्रोफोन म्युट गरेर मलाई सहयोग गरिदिनु हुन म आग्रह पनि गर्दछु। धन्यवाद। सायद गल्ती मेरो नै थियो जो तिम्रो मर्म बुझ्न सकिन। सायद गल्ती मेरो नै थियो जो तिम्रो मर्म बुझ्न सकिन। तर आफैमा पनि डुबेर हेरे कुनै सत्यता त्यहाँ पाउन सकिन, कुनै सत्यता त्यहाँ पाउन सकिन। मनका चाहना त धेरै नै थिए, मनका चाहना त धेरै नै थिए जो तिम्रो सामु भन्न सकिन। हजारौँमा तिमीलाई नै देखे तर पनि आफ्नो भन्न सकिन, तर पनि आफ्नो भन्न सकिन। फुल रोजौँ कि तिमी रोजौँ दुवै उस्तै लाग्न थाल्यो। फुल रोजौँ कि तिमी रोजौँ दुवै उस्तै लाग्न थाल्यो। दोधारैमा परे आज मनको चैन भाग्न थाल्यो, मनको चैन भाग्न थाल्यो। कति कोमल लाग्छ तिम्रो त्यो मुहार, कति कोमल लाग्छ तिम्रो त्यो मुहार, त्यस्तै सुन्दर फुल जस्तो। कहिले गर्व लाग्छ पाउँदा तिमीलाई, कहिले गरे भुल जस्तो, कहिले गरे भुल जस्तो। के गरौँ म भन प्रिय, के गरौँ म भन प्रिय, मनले तिमीलाई माग्न थाल्यो। दोधारैमा पर्दा आज मनको चैन भाग्न थाल्यो, मनको चैन भाग्न थाल्यो। आफ्नै पार्ने चाहनाले साँच्चै सीमा नाङ्न थाल्यो, आफ्नै पार्ने चाहनाले साँच्चै सीमा नाङ्न थाल्यो। फुल रोजौँ कि तिमी रोजौँ दुवै उस्तै लाग्न थाल्यो, दुवै उस्तै लाग्न थाल्यो। साथीहरू, मेरो नाम कोपिला निरौला, हाल म इजरायलमा कार्यरत छु। मेरो घर नेपाल सुनसरी इटहरी हो। हस्त धन्यवाद। आजको मेरो प्रस्तुति मेरो आफ्नै कलमले लेखेर ल्याएकी थिएँ, यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ।
धन्यवाद हजुरलाई
धन्यवाद।
धन्यवाद हजुरलाई कोपिलाजी, हजुरलाई धेरै धन्यवाद। हजुरको पनि आफ्नै रचना र आफ्नै शब्दजालमा लेख्नुभएको यो रचना निकै मार्मिक थियो र म साथीहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो धेरै साथीहरू हुनुहुन्छ लाइनमा, लाइन पाइरहनु भएको छैन, लाइन बिजी छ। यदि हजुरले आफ्नो साहित्य पस्किसक्नु भयो, हजुरहरू डिस्कनेक्ट हुनुभयो भने दुःख नमान्नुहोला, प्लिज तलको लिङ्कबाट सुन्नुहोला र अरू साथीहरूलाई सिट दिनुहोला भन्ने विनम्र अनुरोध गर्दै म अर्को साथीलाई बोलाउन गइरहेको छु। सविताजीलाई म स्वागत गर्दछु। सविताजी नमस्कार।
हेलो जमुना दिदी, नमस्कार।
हजुर सविता अधिकारी, हजुर पनि नमस्ते नेपाललाई निकै माया गर्नुहुन्छ। आफ्नो साहित्य विधा अब पढ्न सक्नुहुनेछ। अबको आवाज रेडियो ट्र्याकमा हजुरको अगाडि बढ्नुहोला।
हजुर, हस् त, धन्यवाद दिपकजी र हजुरलाई र अपरेटरमा रहनुभएको वन्दना दिदीलाई। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा सन्ध्याकालीन नमस्कार। म सविता अधिकारी, लमजुङ, हाल इजरायलबाट, र मैले एउटा यो सानो कविता लिएर प्रस्तुत भएको छु। नारी तिमी जहान घरकी बनिदेऊ सारथी, नबस तिमी अब यहाँ बालिदेऊ आरती, नबस अब तिमी यहाँ बालिदेऊ आरती। नारी तिमी सौन्दर्यकी खानी, सृष्टिकी जननी, छैन अब कुनै यहाँ अवतार, सबै तिम्रै जहानी, छैन अब कुनै यहाँ अवतार, सबै तिम्रै सृष्टिको रानी। नारी तिमी नबस अब चुला चौका सम्हाली, नारी तिमी जाग अब देशको झन्डा उचाली, नारी तिमी जाग अब देशको झन्डा उचाली। नारी तिमी दुखी सुख, नारी तिमी दुःख सुख तिम्रै विशाल मन, धरतीका आभारी तिमी नै छौ, अघि बढ तिम्रै सबै सोच, तिमी अगाडि बढ अब तिम्रै सबै सोच। नारी आउन अब मन वचन सारी, गरौँ अब सङ्कल्प, गरौँ अब सङ्कल्प। हस् त, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धन्यवाद सविताजी। उहाँ हुनुहुन्थ्यो सविता अधिकारीजी, हाल इजरायलबाट आफ्नो मिठो रचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। नारी शीर्षकको रचना रहेको थियो उहाँको र अत्यन्त मिठो शैलीमा प्रस्तुत गर्नुभयो र नारी हामी पनि अघि बढ्नुपर्छ भन्ने सन्देशको थियो यो रचना। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि अर्को साथीलाई म कार्यक्रममा स्वागत गर्दछु, राज्यवतीजीलाई। राज्यवतीजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
धन्यवाद दीपकजी। सर्वप्रथम अन्तर्राष्ट्रिय नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी साथीहरूमा साहित्य अभिवादन व्यक्त गर्न चाहन्छु। र आज मैले एउटा कविता लिएर आएको छु। हाम्रो चाडपर्व पनि नजिकिँदैछ र हामी विदेशमा बस्नुपर्दा चाडपर्व सम्झेर विदेशमा बस्नुपर्दा आफ्नो घर परिवारको साथमा हुन नपाउँदाखेरिको एउटा पीडालाई लिएर चाहिँ एउटा भाव मैले एउटा कपीमा कोरेको छु। यहाँहरूलाई म यही सुनाउन चाहन्छु। किन आउँछ हरेक वर्ष यो मन जलाई जलाई, किन आउँछ हरेक वर्ष यो मन जलाई जलाई, निल्नु न ओकल्नु भो चाडपर्व आज मलाई, निल्नु न ओकल्नु भो चाडपर्व आज मलाई। विदेशिएकी चेली हुँ म सात समुद्र पारी, विदेशिएकी चेली हुँ म सात समुद्र पारी, रुनु पर्छ एक्लै बसी आँसु झारी झारी, रुनु पर्छ एक्लै बसी आँसु झारी झारी। न त आमा साथमा मेरो न त सन्तान काखमा, न त आमा साथमा मेरो न त सन्तान काखमा, परिवारको सम्झनामा झर्छन् आँसु रातमा, परिवारको सम्झनामा झर्छन् आँसु रातमा। निदाउन सकिन नि सम्झी दाजुभाइ, निदाउन सकिन नि सम्झी दाजुभाइ, दिदी बहिनी भेला भई नाच्थ्यौ तिजमा रमाई, दिदी बहिनी भेला भई नाच्थ्यौ तिजमा रमाई। डलरको आशमा हिँडे एक्लै भए परदेशमा, डलरको आशमा हिँडे एक्लै भए परदेशमा, रमाइलो गर्दै होलान् साथी सङ्गी घर देशमा, रमाइलो गर्दै होलान् साथी सङ्गी घर देशमा। भदौरे भेलसँगै उर्लिएको तिजको मेला, भदौरे भेलसँगै उर्लिएको तिजको मेला, फर्किएर स्वदेशमा भर्ने मैले कहिले होला, फर्किएर स्वदेशमा भर्ने मैले कहिले होला। यो तिजमा रातो सारी लाउन पाइन मैले, यो तिजमा रातो सारी लाउन पाइन मैले, व्रत बसी मठ मन्दिर धाउन पाइन मैले, दिदी बहिनी साथी सङ्गी भेला गरी तिजको बेला, दिदी बहिनी साथी सङ्गी भेला गरी तिजको बेला, मिठो मिठो दर बनाई खुवाउन पाइन मैले, मिठो मिठो दर बनाई खुवाउन पाइन मैले। आउँदैछ चाडपर्व खुसी केलाई मान्नु छ र, आउँदैछ चाडपर्व खुसी केलाई मान्नु छ र, दसैँ तिहार आउँदा पनि जान पाउने भइन घर, दसैँ तिहार आउँदा पनि जान पाउने भइन घर, खै कहिले लाउन पाउँछु बाआमाको हातको टिको, खै कहिले लाउन पाउँछु बाआमाको हातको टिको, जुनै चाड आए पनि खै कसरी मान्नु निको, जुनै चाड आए पनि खै कसरी मान्नु निको। किन आउँछ हरेक वर्ष यो मन जलाई जलाई, किन आउँछ हरेक वर्ष यो मन जलाई जलाई, निल्नु न ओकल्नु हो चाडपर्व आज मलाई। विदेशिएकी चेली हुँ म सात समुद्र पारी, विदेशिएकी चेली हुँ म सात समुद्र पारी, रुनु पर्छ एक्लै बसी आँसु झारी झारी, रुनु पर्छ एक्लै बसी आँसु झारी झारी। हस् त धन्यवाद भन्दै सम्पूर्ण साथीहरूमा शुभरात्रिको कामना गर्दै म ओजेल पर्न चाहन्छु यहाँबाट। धन्यवाद।
हजुर, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज्यवती त्रिपाठीजी, हाल इजरायलबाट आफ्नो रचनाहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो र पक्कै पनि हाम्रो चाडबाडहरू नजिकै छौँ हामी सम्पूर्ण नेपालीहरू। अहिले धेरै लगभग 19-20 लाखको हाराहारीमा हामी नेपालीहरू विदेशिएका छौँ र हामी सबैका पीडा वेदनाहरू यही नै छौँ। हामीले धेरै वर्ष भइसकेको छ चाडबाडहरू मनाउन नपाएको र साहित्य र सङ्गीत भनेको नै यो आफ्ना मनमा गुम्सिएका भावनाहरू अनि आफ्ना दुःख पीडा यथार्थताहरूलाई शब्दमा उतार्ने माध्यम हो साहित्य भनेको। र हजुरको यस रचनालाई धेरै नै हामीले सम्मान गर्नुपर्दछ। धेरै राम्रो थियो हजुरको रचना र यसै गरी हजुरका कलमहरू अगाडि बढ्दै जाउन् भन्ने शुभकामना पनि दिन चाहन्छु। र कार्यक्रममा म अर्को साथीलाई स्वागत गर्न चाहन्छु, शोभिता विमलेजीलाई। शोभिताजी नमस्कार। हेलो शोभिता विमलेजी, सोभिता बिमारीजीबाट आवाज आएन र मैले उहाँलाई देखिरहेको पनि छैन, त्यसकारण म अर्को सहभागी साथीलाई बोलाउन गइरहेको छु, भीमाजीलाई। भीमाजी नमस्कार।
हजुर नमस्कार दिपकजी।
नमस्कार भीमाजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा। र आज हामी छौँ साहित्यिक विधा अन्तर्गतको कार्यक्रममा र अबको प्रस्तुति हजुरले राख्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद दिपकजी, जमुनाजी लगायत सम्पूर्ण नमस्ते नेपाल आउने साथीहरूमा म भीमाको तर्फबाट नमस्ते भन्दै एउटा सानो रचना प्रस्तुत गर्न गइरहेको छु। मेरो खुसीले जीवनसाथी खोजिन बाबा, मेरो खुसीले जीवनसाथी खोजिन बाबा, झुपडीमा दिनुभयो महल घर रोजिन बाबा, झुपडीमा दिनुभयो महल घर रोजिन बाबा। खुसी र ऐस आरामको सहर खोजिन बाबा, खुसी र ऐस आरामको सहर खोजिन बाबा, हजुरको इज्जत सम्झी जहर रोजिन बाबा, हजुरको इज्जत सम्झी जहर रोजिन बाबा। हजुरले दिएको संस्कारलाई भुलिन बाबा, हजुरले दिएको संस्कारलाई भुलिन बाबा, त्यसैले त कुसङ्गतमा लागेर झुलिन बाबा, त्यसैले त कुसङ्गतमा लागेर झुलिन बाबा। सम्पत्ति र रूपको घमण्ड गर्नुहुन्न छोरी, सम्पत्ति र रूपको घमण्ड गर्नुहुन्न छोरी, भन्नुहुन्थ्यो बाबा हजुरले मसँग मुख जोडी, भन्नुहुन्थ्यो हजुरले बाबा मसँग मुख जोडी। हजुरको आज्ञा पालना गर्दै बसेकी छु बाबा, हजुरको आज्ञा पालना गर्दै बसेकी छु बाबा, त्यसैले त होला आजसम्म मनमा खुसी थपेकी छु बाबा, त्यसैले त होला आजसम्म मनमा खुसी थपेकी छु बाबा। भन्नुहुन्थ्यो बाबा ठुलो बडाको आशीर्वाद लिनु छोरी, भन्नुहुन्थ्यो बाबा ठुला बडाको आशीर्वाद लिनु छोरी, नजान्नेलाई आफूले जानेको ज्ञान दिनु छोरी, नजान्नेलाई आफूले जानेको ज्ञान दिनु छोरी। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद भीमाजी, उहाँ हुनुहुन्थ्यो इजरायलबाट।
हेलो।
साथी कताबाट मैले आवाज आइरहेको पाइरहेको सुनेको छु, प्लिज म्युटमा बसिदिनु होला र आफ्नो नाममा आउँदा मात्रै आफ्नो कला पस्किनको लागि म्युट खोल्नुहोला भन्दै म यहाँ भीमजीलाई निमन्त्रणा गर्दछु। भीमाजीलाई धन्यवाद टक्र्याउँदै हेलो भीमजी नमस्कार। मैले माथिदेखि भीमजीको नाउँ देखिरहेको छु तर मैले स्क्रिनमा देख्न सकेको छैन। हेलो भीमजी नमस्कार। उहाँले आवाज दिन सक्नु भएन, म अर्को साथीलाई बोलाउन चाहन्छु। ललितजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ ललितजी हजुरलाई। अबको आवाज हजुरको रेडियो प्रयासमा हजुरले आफ्नो साहित्य विधा पस्किन सक्नुहुनेछ।
हजुर
धन्यवाद।
हजुर, धन्यवाद। र यस साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो रात्रिकालीन अभिवादन त्यस्तै नमस्कार। र मेरो छोटो रचना म सुनाउन गइरहेको छु। पर्खी बस तिम्रो सिउँदो भर्छु भनेकै थिएँ, कसम खाई जिउँछु मर्छु भनेकै थिएँ। तिमीले भन्यौ सारा जीवन पर्खी बस्न म तयार छु भनेकै थिएँ, त्यसैले त मनमै डेरा सार्छु भनेकै थिएँ। आफूले भन्दा विश्वास गर्छु भन्यौ, त्यसैले त विश्वासमै तिम्रै भर पर्छु भनेकै थिएँ। हजारौँमा उसलाई मन म मात्र पर्ने अरे, सुम्पिए सबै सारा खुसी तिम्रै लागि मर्छु जिउँछु भनेकै थिएँ। आजको भनेकै थिएँ, सङ्कट र परिवर्तनले गर्दा तिमीले मलाई बाध्यतामा रुमल्न बाध्य बनायौ, त्यसैले त म तिम्रो सहर छोडी टाढा जान्छु भनेकै थिएँ। धन्यवाद।